हरिः ओम। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, 2080 साल फागुन महिनाको 23 गते बुधबार, तदनुसार फाल्गुन कृष्ण एकादशी पवित्र तिथि एकादशी तिथि। प्रत्येक 15-15 दिनमा हामीहरूका लागि पुण्यदायी बनेर आउने तिथि एकादशी तिथि। आज पनि परम पवित्र एकादशी विजया नाम गरेको एकादशी। हरेक व्यक्तिलाई हरेक कार्यमा सफलता चाहिन्छ। पुण्य कर्म भयो भने, शुभ कर्म भयो भने, सन्त महात्मा भगवानको आशीर्वाद रह्यो भने जीवले सफलता हात पार्ने हो। सफलताको लागि अति उपयोगी भएकी, विजयी हासिल गर्न चाहनेहरूको लागि सदैव विजय प्रदान गर्नेवाली विजया नाम गरेकी एकादशी, जुन एकादशीलाई श्री रामचन्द्र भगवानले रामायणमा, महाभारतमा, अन्य अन्य प्रसङ्गहरूमा पनि विजया नाम गरेकी एकादशीको चर्चा चलिरहेको प्रसङ्ग आउने गर्दछन्। प्रत्येक 15 दिनमा आउने एकादशी तिथि तत्वचिन्तन च्यानलको माध्यमबाट हजुरहरूलाई महात्म्य कथा श्रवण गराउँदै आइरहेको छु। आज पनि पवित्र एकादशी विजया नाम गरेकी एकादशी तिथिको महात्म्य लिएर उपस्थित भएको छ। ध्यान दिएर श्रद्धापूर्वक श्रवण गर्नुहोला। अरू केही गर्न नसके पनि मात्र कथालाई मात्रै श्रवण गर्दा पनि सो एकादशीले दिने फल प्राप्त हुने भएको हुँदा, विजय हात लाग्ने भएको हुँदा श्रद्धापूर्वक श्रवण गर्नु। युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत्, वासुदेव प्रसादेन कथयस्व ममाग्रत। हे श्री कृष्ण, फाल्गुन महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छिन्? सो एकादशीको महात्म्य के हो? कति प्रभावशाली छिन्? सो एकादशीको महात्म्य मलाई बताइबक्स्योस् भनेर युधिष्ठिर महाराजले प्रार्थना गरिसकेपछि श्री भगवान कृष्ण भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत्, विजयेतिच्छा प्रोक्ता कर्तृणाम जयदा सदा। हे युधिष्ठिर, यी एकादशीको नाम विजया हो। यो एकादशीको व्रत गर्नेले सदा विजय प्राप्त गर्नेछन्। यी एकादशीले सदा विजयी बनाउनेछिन्। तिमीले यी विजया नाम गरेकी एकादशीको महात्म्यलाई श्रद्धापूर्वक श्रवण गर, म तिमीलाई भन्दछु। समस्त पापहरूलाई नाश गर्नेवाली तस्या व्रतम सुरश्रेष्ठ कथयस्व प्रसादतः। तिमीलाई म प्रसन्नतापूर्वक यो कथाको महात्म्य सुनाउँछु। कुनै समयको कुरा हो, श्री नारदजीले ब्रह्माजीलाई प्रश्न गर्नुभयो, हे पिताजी, फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी हुन्छिन्, सो एकादशीको महात्म्य मलाई श्रवण गराइबक्स्योस् भनिसकेपछि तब ब्रह्माजीले नारदजीलाई यो महात्म्य श्रवण गराउनु भएको छ। ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं ब्रह्म एतत् पवित्रं पापनाशनम। हे नारद, तिमीले ध्यानपूर्वक श्रवण गर, समस्त पापहरूलाई हरण गर्ने यिनको उत्तम कथालाई म भन्दछु। पुरातन छिन्, पवित्र छिन्, पापहरूलाई नाश गर्नेवाली यो विजयाको व्रतलाई मैले आजसम्म कसैलाई पनि भनेको छैन, भनेको पनि थिइनँ। यिनी जस्तो नामले युक्त छिन्, फल पनि त्यस्तै प्रदान गर्नेवाली छिन्। जयम ददाति विजया नृणाम चैव न संशय। संसारका प्राणीहरूलाई विजय प्राप्त गर्नेवाली, विजय दिनेवाली एकादशी छिन्। जब रामचन्द्र भगवान 14 वर्षको लागि तपोवनमा जानुभयो, कैकेयीले रामलाई वनवास भरतलाई रजाई, राजा दशरथसँग अड्को थापेर राखेको जो वर थियो सोही वरलाई मन्थरा नाम गरेकी एउटी कुलटाको वचनमा लागेर कैकेयीले राज्याभिषेक हुन लागेको रामलाई वनवासको कामना, आफ्नो छोरोलाई भरतलाई राज्यको कामना गरिन्। पिताजीको आज्ञालाई मानेर, माताको आज्ञालाई मानेर श्रीरामचन्द्र वनमा जानुभयो। तब सीता र लक्ष्मणले सहित भएका श्रीरामचन्द्र परम सुन्दर ऋषिहरूका काखमा मृगहरूका बच्चा निशङ्क बसेर खेल्ने आश्रमहरू हुँदै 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 पञ्चवटीमा निवास गर्न थाल्नुभयो। न्यवसत् पञ्चवट्यां तु ससीतः लक्ष्मणः तत्रैव वसतस्तस्य राघवस्य महात्मन। त्यो पवित्र वनमा निशङ्क भएर मृगका बच्चाहरू, जङ्गलका जनावरहरू ऋषिहरूको काखमा आएर निवास गर्दथे। उनीहरूलाई कुनै भय थिएन। निर्भय भएको त्यो वनमा श्री रामचन्द्र लक्ष्मणका साथमा, सीताका साथमा निवास गर्नुहुन्थ्यो। तर संयोगवश, दैववश, हे नारद, कुनै समयमा सोही पञ्चवटी वनमा रावण नाम गरेको राक्षसले श्री रामचन्द्रकी पत्नी सीतालाई हरण गरेर लग्यो। रावणेन हृता भार्या सीता नाम्नी तपस्विनी तेन दुःखेन रामोऽसौ मोहमभ्यागतस्ततः। आफ्नी सीता कन्यादान मागेर लिएर आएको तपाईकी छोरीलाई मैले ख्याल गर्नेछु भनेर राजा जनकसँग कुशपानी समातेर ल्याएकी एउटी नारीलाई पनि मैले रक्षा गर्न सकिनँ। बिचरा उसलाई कति दुःख भयो होला, कति गाह्रो भयो होला भनेर आफ्नी पत्नीको वियोगमा मोहमा फसेर श्रीरामचन्द्र जङ्गलमा रुँदै भ्रमण गर्न थाल्नुभयो। रावणले सीता हरेर लिएर जाने बेलामा बाटामा जटायु नाम गरेका गिद्धले रावणसँग लडाई गरे। रावणले तरवारले पखेटा काटेपछि एउटा पखेटाबाट मात्रै जीवित रहेका जटायुलाई भगवानले बाटामा भेट्नुभयो। कबन्ध नाम गरेको असुरलाई मार्नुभयो। भ्रमण जटायुसं तत्र ददर्श विगतायुषं कबन्धो निहत पश्चात भ्रमतोरण्य मध्यतः। यसरी जटायुले सारा वृत्तान्त बताए। सीतालाई रावणले रथमा राखेर, विमानमा राखेर दक्षिण दिशातिर लिएर गएको छ भनेर सारा वृत्तान्त बताइसकेपछि जटायु प्राण त्याग्दा भए। तर भगवान कति दयालु, आफ्ना पिताको त क्रिया गर्नु भएन। आफ्ना पिता मर्दाखेरि प्राण छोड्ने बेलामा पिताको शिर आफ्ना छोरा रामचन्द्रको काखमा थिएन, तर रामको कार्य गरेका आफ्नी आमा सीतालाई बचाएका जटायुको शिर रामको काखमा राखेर जातको गिद्ध, जुन गिद्ध जातैले सिनो खाने हो, सो गिद्धले रामका काखमा शिर राखेर प्राण त्याग्न पायो। अहो भाग्य, अहो भाग्य, मेरो कोही छैन, मेरो काजक्रिया कसरी होला, मेरो के होला भनेर भगवानका भक्तले कहिल्यै पिर नगर्नु। सिनो खाने जटायु गिद्धको त रामले वनमै पुगेर क्रिया गर्नुभयो भने हामी भगवान भनेर बसेकाहरू, भगवानको भर परेकाहरूलाई के भगवानले कार्य नगराउनु होला, गति नदिलाउनु होला त? यसरी जटायुले प्राण त्यागिसकेपछि श्रीरामचन्द्र सीतालाई खोज्दै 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 जङ्गलमा जाने क्रममा सुग्रीवसँग भेट भयो। सुग्रीवेण समं सख्यम रामस्य समजायतः। बानरराज सुग्रीवसँग भगवानको मित्रता भयो। हनुमानजीले अग्नि साक्षी राखेर भगवान श्रीरामचन्द्रको र सुग्रीवको मित्रता गरिदिनु भयो।
रामचन्द्रको कार्यका लागि बाँदरका सेना एकत्र भएर हनुमानजीको नेतृत्वमा सीतालाई खोज्न भनेर समुद्रको किनारतिर लागे। राम संज्ञापनं तस्यै दत्तं कर्म महत्कृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। हनुमानजी बाँदरहरूका साथमा समुद्रका किनारमा पुग्नुभयो। सीतालाई खोज्दै जाने क्रममा श्री रामचन्द्रले चिनोको लागि एउटा औँठी दिएर पठाउनु भएको थियो। सोही औँठी लिएर श्री हनुमानजी सीतालाई खोज्दै खोज्दै जानुभयो। समुद्रका किनारमा पुगिसकेपछि जाम्बवान आदि भालुले हनुमानजीको बलवृत्तान्त बताइसकेपछि समुद्रमा उडेर हनुमानजी लङ्कापुरी पुग्नुभयो। अशोक वाटिकामा सीतालाई देख्नुभयो। लङ्का आदि दहन गरेर सीतालाई भेटेर अनेक कृत्य गरेर हनुमानजी फर्किनुभयो। हनुमानजी फर्किसकेपछि आएर श्री रामचन्द्रसँग सारा वृत्तान्त बताउनुभयो। भगवान श्री रामचन्द्रले पनि सुग्रीवसँग परामर्श गरेर सीतालाई वापस ल्याउनुपर्छ, रावणको वध गर्नुपर्छ भन्ने सोचेर श्री रामचन्द्र समुद्रको किनारमा पुग्नुभयो। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमत सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत्। सगत्वा बानरैः सार्धं तीरं नदनदीपते दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत्कपि प्रियः। जसै श्री रामचन्द्र सुग्रीवहरूलाई लिएर वनमा सीतालाई खोज्दै खोज्दै जानुभएको, समुद्रको किनारमा जसै पुग्नुभयो, रामचन्द्र त दङ्ग पर्नुभयो। ओहो, यत्रो सागर तरेर त्यो पारी लङ्कामा पुगेर सीतालाई कसरी ल्याउनु? रामचन्द्र त समुद्रलाई देखेर दङ्ग पर्नुभयो, विस्मित हुनुभयो, अचम्मै मान्नुभयो, ओहो, जङ्गल त कसो तसो पार गरे, तर यो अगाध जलको सागरलाई कसरी पार गर्ने? भगवान श्री रामचन्द्रका आँखाभरि आँसु भरिए। हे सौमित्रे, हे लक्ष्मण, मैले कुन पुण्यले यस समुद्रलाई पार गर्न सकूँ? हेर त लक्ष्मण, यो त विशाल पो छ त। सौमित्रे केन पुण्येन तीर्यते वरुणालय। हे सौमित्रे, हे सुमित्रानन्दन, हे लक्ष्मण, मैले यस्तो घनघोर यो महान सागरलाई कसरी पार गर्नु? शक्तिशाली शक्तिशाली जलचरहरूले भरिएको गोहीहरू, व्हेलहरू, ठुला ठुला तिमिङ्गल माछाहरू, जलजन्तुहरूले भरिएको यो अगाध जलले परिपूर्ण भएको यो समुद्रलाई पार गर्न त म केही उपाय देख्दिनँ। यसलाई कसरी पार गर्ने होला? कसरी सुखसँग पार गर्न सकौँ? हे लक्ष्मण, केही त उपाय खोज। उपायम नैव पश्यामि येनायम सुतरो भवेत्। कसरी होला? मैले त केही उपाय नै देख्दिनँ। तब लक्ष्मणजीले भगवान श्री रामचन्द्रलाई भन्नुहुन्छ, आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तम वकदाल्भ्यो मुनिश्चात्र वर्तते दीपमध्यतः। हे दाजु, हजुर त पुराण पुरुषोत्तम हुनुहुन्छ, आदिदेव हुनुहुन्छ, लीला गर्नको लागि मनुष्यको रूप धारण गरेर यात्रा गर्दै हुनुहुन्छ र पनि हजुरले उपाय खोज्नुहुन्छ भने बकदाल्भ्य नाम गरेका ऋषि, बकदाल्भ्य नाम गरेका मुनि यसै द्वीपका अन्तर्गतमा रहनुहुन्छ। यो द्वीपको अधिपति भएर यो द्वीपको रक्षामा खटिनु भएको छ। हे राघवेन्द्र, हे दाजु, यहाँबाट आधा योजन अर्थात् 2 कोस पर उहाँको आश्रम छ। हामी उहीँसँग गएर भेटेर उहाँसँग निवेदन गरौँ, यो अगाध समुद्रलाई कसरी पार गर्ने होला। हे रघुनन्दन, उहाँले धेरै ब्रह्माण्डलाई देखेको हुनुहुन्छ, धेरै ब्रह्माण्डको मापन जान्नु भएको छ। हजुर आफै गएर ती श्रेष्ठ ऋषि बकदाल्भ्यसँग सोध्नुहोस्। तब लक्ष्मणजीको सुन्दर वचनलाई सुनेर श्री रामचन्द्रले अनुमोदन गर्नुभयो। श्री भगवान रामचन्द्र बकदाल्भ्य नाम गरेका ऋषिको दर्शनको लागि उनैको आश्रममा पुग्नुभयो। विष्णु भगवानको सदृश बकदाल्भ्य मुनिलाई दण्डवत प्रणाम गर्नुभयो। भगवान श्री रामचन्द्र क्षेत्रीय हुनुहुन्थ्यो। ब्राह्मणलाई जहिले पनि सम्मान गर्नेवाला, ऋषिहरूलाई जहिले पनि सम्मान गर्नेवाला भगवान ब्रह्मण्य हुनुहुन्छ। जानासाथ गएर लम्पसार परेर साष्टाङ्ग गर्नुभयो। तब बकदाल्भ्य ऋषिले चिनिहाल्नुभयो, हे रामचन्द्र, हे पुरुषोत्तम, के कारणले हजुरले मनुष्यको रूप धारण गर्नुभयो? भगवानसँग यस्ता चिन्हहरू छन्। भगवानले जहाँ जहाँ जे जे अवतार लिएर गए पनि भगवानलाई ऋषि महर्षिहरूले यो नारायण हो भनेर चिनिहाल्छन्। भगवानले जति रूप बदलिन खोजे पनि, जति नै आफूलाई अनेक बनाउन खोजे पनि भगवानसँग भएका जो नित्य चिन्हहरू छन् ती नित्य चिन्हहरू कहिल्यै छुट्दैनन्। र महात्माहरूले, ऋषिहरूले, सन्तहरूले तिनै नित्य चिन्हलाई समातेर ओहो उहाँ त नारायण हो भन्ने चिनिहाल्छन्। यही प्रसङ्गमा श्री भगवान वामन बनेर, पुड्के बनेर, कहिल्यै नलिएको अवतार बाहुन्ने बनेर बलिका यज्ञशालामा भगवान पुग्नुभयो। कसैले नचिनुन् भनेर उहाँ गएर बलिसँग याचना गर्नुभयो 3 पाइलो जमिन। बलिले 3 पाइलो जमिन दिन्छु भनेका छन्, तर धेरै बेरसम्म बलिसँग वार्ता गर्नुभएको छ। केटाकेटी जस्तो बालका भए पनि कुरा भने बुढापाकाको जस्तो गर्नुभएको छ। शुक्राचार्यले परैबाट देखे, होइन यो को हो, सानो सानो बालका कुरा ठुला ठुला गरेका छन्। यसो घोइरिएर शुक्राचार्यले हेरेको भगवान श्री रामचन्द्र, भगवान कृष्णचन्द्र, भगवान नरसिंह जे जे रूप धारण गरे पनि भगवानसँग जो नित्य चिन्हल छन्, पाउमा शङ्खचक्र, भगवानका नेत्र, भगवानका हस्तारविन्द, भगवानका जी मुख्य मुख्य शङ्खचक्रले युक्त भएका पाउ, कमलका जस्ता भगवानका लामा लामा आँखा, केही न केही चिन्हले भगवान चिनिहाल्नुहुन्छ। शुक्राचार्य दौडेर आएर बलिलाई भने, बलि चिनेको छस् यो को हो? त बलिले त भन्छन् वामन देवता हुन्। न वामन हो, न 53 हो, न 54 हो, एष नारायणो साक्षात् भगवान विष्णुरव्यय, यो त साक्षात् नारायण हो। त्यसरी नै आज बकदाल्भ्य ऋषिले जंगलमा बल्कल वस्त्र लगाएर सन्यासीको वेश धारण गरेर आफ्नी पत्नीको वियोगमा रुँदै हिँडेको, सीतालाई खोज्दै हिँडेको रामलाई नचिनेर सामान्य व्यवहार गरेको भए पनि हुने थियो। तर राम जानासाथ सोधिहाल्नुभयो, हे पुरुषोत्तम, हे नारायण, के कारणले हजुरले मनुष्यको रूप धारण गर्नुभएको हो? मुनिर्ज्ञात्वा ततो रामं पुराण पुरुषोत्तमं केनापि कारणेनैव प्रविष्टं मानुषीं तनुम। के कारणले हजुरलाई मनुष्य बन्नु पर्यो? हे रामचन्द्र, हजुरको यहाँ आगमन कसरी भयो? तब भगवान श्री रामचन्द्र भन्नुभयो, हे विप्र, हे ऋषि, तपाईको कृपाले राक्षसहरूले सहित भएको लङ्का जित्नको लागि, हे ऋषि, हजुरका आशीर्वादले, हजुरको कृपाले आफ्ना सेनाहरूलाई समेत लिएर राक्षसहरूलाई जित्न भनेर म समुद्रको तटसम्म आएको हुँ। हे मुनि, तपाईँकै अयुक आशाले म समुद्र पार गर्न सक्नेछु भन्ने मलाई लागिरहेको छ। तपाईँले कृपा गरेर मलाई यो बताइदिनु पर्यो, मैले यो अगाध समुद्रलाई कसरी पार गर्न सकूँ। म यही कारणले गर्दा हजुरको दर्शन गर्न भनेर यहाँ आएको हुँ। भगवान श्री रामचन्द्रले बकदाल्भ्य ऋषिलाई सारा निवेदन गरिसकेपछि तब मुनि भन्नुहुन्छ, हे रामचन्द्र, हजुरलाई म सबै व्रतहरूमा उत्तम भएको एउटा व्रत भन्दछु, जसलाई व्रत गर्नाले, जुन व्रतको आराधना गर्नाले हजुर शीघ्र नै विजयी हुनुहुनेछ। राक्षसहरूले युक्त भएको लङ्कालाई जितेर कीर्ति पनि प्राप्त गर्नुहुनेछ। लङ्कां जित्वा राक्षसांश्च दीर्घां कीर्तिमवाप्स्यसि एकाग्र मानसो भूत्वा व्रतमेतत् समाचरः। एकाग्र भएर यो व्रतलाई चाहिँ हजुरले गर्नुपर्छ।
हे राम, फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी हुन्छिन्। सो एकादशीको व्रत यदि हजुरले गर्नुभयो भने हजुर अवश्य विजयी हुनुहुनेछ। निसंशय बाँदरले सहित भएर समुद्र पार गर्नुहुनेछ। हे रामचन्द्र, यसको व्रतलाई विधिलाई हजुरले सुन्नुहोस्। दशमीको दिनमा बिहान उठेर एउटा राम्रो कलशमा जल भरेर पञ्चपल्लवलाई राखेर एउटा दुनामा चामल राखेर लक्ष्मीनारायण भगवानको प्रतिमालाई स्थापना गर्नु। एकादशीका दिनमा प्रातः स्नान गरेर सुगन्धित माला चढाएर त्यस कलशलाई स्थापित गर्नु, विधिपूर्वक पूजन गर्नु। पूजन गरेर एकादशीको दिनमा व्रत बस्नु, उपवास बस्नु, महात्म्य कथा सुन्नु, दान गर्नु, कलशलाई धूप दीप नैवेद्यले पूजा गर्नु, लक्ष्मीनारायणको प्रतिमा मानेर तुलसी दलले अर्चना गर्नु, केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भन्दै भगवान नारायणको मूर्तिको स्वरूपको चिन्तन गर्नु, विधिपूर्वक पूजा गर्नु, रात्रिमा सके जागरण बस्नु, नसके सात्विक आहार गरेर भगवानको नाम लिँदै त्यो रात्रि बिताउनु। द्वादशीको दिनमा बिहानै उठ्नु, नुहाई धुवाई गर्नु, नदी सरोवरमा गएर कुनै पवित्र तीर्थमा पुगेर त्यो कलशलाई विधिपूर्वक पूजन गरेर विधिपूर्वक आराधना गरेर राम्रो ब्राह्मणलाई त्यो कलश दान दिनु, नैष्ठिक ब्राह्मणलाई त्यो कलश लक्ष्मीनारायणको प्रतिमासहित त्यो कलशलाई दान दिनु। हे राम, यस्ता विधिले व्रत पनि गरेर जल भरिएको कलश पनि दान गरेर यसरी यत्नपूर्वक एकादशीको महिमालाई हजुरले गर्नुभयो भने अवश्य विजयी हुनुहुनेछ। यसरी बकदाल्व्य ऋषिले रामलाई विजया नाम गरेकी एकादशीको व्रत गर्ने विधि र विधान बताउनुभयो। मुनिको यस वचनलाई सुनेर रामचन्द्रले पनि दशमीको दिनमा कलश स्थापना गरेर पूजन गरेर एकादशीको दिनमा पनि पूजन गरेर व्रत गरेर भजन गरेर कथा सुनेर द्वादशीको दिनमा पनि कलशलाई पूजन गरेर ब्राह्मणलाई भगवानले दान दिनुभयो। यसरी विजया नाम गरेकी एकादशीको व्रत गरेर भगवान श्री रामचन्द्रले विधिपूर्वक आराधना गरेर, किनकि श्री रामचन्द्र पनि त मनुष्यको रूप धारण गरेर आउनुभएको थियो, गृहस्थ बन्नु भएको थियो। मर्यादा सिकाउन आएको रामचन्द्रले आफैले मर्यादा तोड्न त भएन। भगवान श्री रामचन्द्र विधिपूर्वक त्यो कर्मलाई गर्नुभयो। अझ भगवान श्री रामचन्द्र पहिलो त गृहस्थी हुनुहुन्छ। गृहस्थीले विधिपूर्वक एकादशीको व्रत बस्नु, द्वादशीको दिनमा ब्राह्मणको सेवा गर्नु, गाईको सेवा गर्नु, सूर्यको पूजा गर्नु, नारायण मन्त्र जपेर बल्ल पानी पिउनु, यसरी गृहस्थीको नियम बताइएको छ। भगवानले पनि यस्ता प्रकारले कर्म गरिसकेपछि नभन्दै विजया एकादशीको प्रभाव भगवानको उद्योगले गर्दा सारा बाँदरहरूलाई लिएर समुद्रमा पुल बनाएर भगवानले त लङ्का प्रवेश गर्नुभयो। तब गएर श्रीकृष्ण भगवान युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, अनेन विधिना राजन ये कुर्वन्ति नरा व्रतम इह लोके जयस्तेषां परलोके तथा क्षय। यही विधिले यदि कसैले एकादशीको व्रत बस्छ भने, एकादशीमा पूजन गर्छ भने, एकादशीमा यथाशक्य दान पुण्य गर्छ भने, द्वादशीको दिनमा विधिपूर्वक भजन गरेर ब्राह्मणलाई केही खुवाउँछ भने उसले यो लोकमा पनि विजयी प्राप्त गर्दछ, सफलता प्राप्त गर्दछ, परलोकमा पनि उसले आनन्दसँग रहन पाउँछ। यसरी ब्रह्माजीले नारदजीलाई जुन कथा सुनाउनुभयो सोही विजया नाम गरेकी एकादशीको व्रत कथा मैले तिमीलाई सुनाए युधिष्ठिर। यी समस्त पापहरूलाई नाश गर्नेवाली यो एकादशीको कथालाई सुन्नाले मात्रै पनि, यो एकादशीको कथालाई पढ्नाले मात्रै पनि एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतम पठनात् श्रवणात् तस्य वाजपेय फलं लभेत्। यस एकादशीको कथालाई श्रवण मात्रै गर्नाले, यसलाई पाठ मात्रै गर्नाले पनि वाजपेय यज्ञ नाम गरेको यज्ञको फल प्राप्त हुन्छ भनेर श्री भगवान कृष्णले युधिष्ठिरलाई विजया नाम गरेकी एकादशी, फाल्गुन महिनाको कृष्ण पक्षको विजया नाम गरेकी एकादशीको कथा श्रवण गराउनुभयो। इति स्कन्द पुराणे फाल्गुन कृष्ण विजया एकादशी व्रत महात्म्यम। यस्ता प्रकार श्री भगवानले युधिष्ठिरलाई, ब्रह्माजीले नारदजीलाई सुनाएको दिव्य विजया नाम गरेकी एकादशीको महात्म्य कथा हजुरहरूले पनि तत्वचिन्तन च्यानलको माध्यमबाट त्रिवेणी धामको पवित्र क्षेत्रबाट श्री लक्ष्मीनारायण भगवानको सान्निध्यबाट हजुरहरूलाई प्रातःकालमा यस एकादशीको महात्म्य श्रवण गराए। श्रद्धापूर्वक श्रवण गर्नुभयो। एकादशी महिमा, एकादशी महात्म्य, एकादशीको व्रत प्रभावले हजुरहरूको परिवारमा पनि सदा विजय होस्, सदा कल्याण होस्। एकादशीले सदैव कृपा गरिरहुन्, भगवान लक्ष्मीनारायणको कृपा सदैव बनिरहोस् भन्दै एकादशी महात्म्यको कथाबाट विश्राम चाहन्छु। पुनः अन्य प्रसङ्गहरू, अन्य कथाहरूलाई तत्वचिन्तन च्यानलको माध्यमबाट श्रवण गर्दै गर्नुहोला। यदि हजुर नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी आउने कथा, आगामी आउने विषयमा पनि जोडिनुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। हजुरहरू सबैलाई विजया नाम गरेकी एकादशीको धेरै धेरै शुभकामना। बोल विजया एकादशी महारानीको।